हेलो, गुड मर्निङ अनि सबैजनालाई नमस्ते। झोरले छ्याजालो के के हुन्छ सबै भइहाल्यो के अरे। म चाहिँ अहिले लेक डिस्ट्रिक्टतिर आएको छु। अनि लेक डिस्ट्रिक्टतिर चाहिँ 2-3 दिनको प्लान छ। त्यो प्लानमा चाहिँ आजको फर्स्ट डेको हाइक चाहिँ स्काफल पाइक। माथि गएर वेदर कस्तो हुन्छ, के हो कसो उतै गएर हेरौँ ल। सोफार अहिलेको लागि चाहिँ राम्रै छ के अरे वेदर यहाँ, तर माथि चाहिँ 100% पानी र हावा छ होला। है, म बसेको घर चाहिँ यही हो। हिजो अलिकति लेट आइपुगेको थियो है। ल अहिले बाटोतिर गएर भेटौँ है त।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold,
म चाहिँ अब स्काफल पाइकको बेसमा पुग्न लागेको छु।
carrying tales only the forest holds.
start point. बाटो चाहिँ अलिक टाढा हो, apartment होइन, cottage चाहिँ अलिक टाढै रहेछ।
Moonlight spills through the velvet dark,
1.5-2 hours चाहिँ भनौँ।
etching patterns, leaving its mark.
यो चाहिँ सिन चाहिँ यस्तो छ है त।
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath.
ल अहिले चाहिँ कार पार्कमा आइपुग्यो, वेस्ट टेल कार पार्क। यो चाहिँ स्काफल पाइकको चाहिँ मुनि हो। मेन एक्चुअल कार पार्कमा चाहिँ फुल रहेछ। अहिले चाहिँ अर्को यतातिर अलिक परको कार पार्कबाट आएर यहाँबाट चाहिँ जस्ट एक्स्ट्रा आधी घन्टा चाहिँ थपियो, 30 मिनट्स 45 मिनट्स जस्तो थपियो एक्स्ट्रा है। यही हो। अब चाहिँ कार पार्कबाट चाहिँ मेरो चाहिँ स्काफल पाइक चाहिँ स्टार्ट हुन्छ अब चाहिँ है। यो हो, यो माथि डाँडा हो। यो चाहिँ हाफवेको नि हाफवे हो हुन चाहिँ, यसको माथि जानुपर्ने छ। पछाडि हेर्नुहुन्छ भने चाहिँ कुहिरोले ढाकिएको छ सबै होइन। स्काफल पाइक चाहिँ यता माथि हो हुनु चाहिँ सब कुहिरोले ढाकिएको छ। म चाहिँ माथि गएर देखाउन ट्राई गर्छु। होपफुली यो स्काफल पाइकको चाहिँ हाइक चाहिँ ठिकै राम्रै हुन्छ होला है। त्यही हो। हेर्नुहुन्छ भने चाहिँ पछाडि ब्याकग्राउन्ड चाहिँ जस्ट वाउ टाइपको चाहिँ हुन्छ। माथि गएर भेटौँला है त अहिले बाटोमा। राइट, सी you. ल स्टार्ट पोइन्ट है यहाँबाट। या हामी यहाँको बाटो चाहिँ यो लेकको कुना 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 आएर अघिको गएको कार पार्क चाहिँ यहाँ थियो। कार पार्क चाहिँ फुल रहेछ। अनि यत्रो घुमेर आउनु पऱ्यो हामी चाहिँ। ऊ यहाँ यो कार पार्कमा आएको। अल्टरनेटिभ रुट यताबाट पनि थियो होला हुनु चाहिँ, तर यो बाटो आउनु पऱ्यो हामी चाहिँ है। भ्यू हेर्नुहुन्छ भने चाहिँ यस्तै डाँडा डाँडा रहेछ है, यस्तै छ। ओके
Remember, you've got a 4-hour drive back.
ल अब चाहिँ एक्चुअल रुटमा भेट भयो है। त्यो कार पार्कबाट आउनुपर्ने सिधै आएर यहाँ थियो, यहाँबाट चाहिँ होइन हो माथि। यो चाहिँ हाफवे पनि होइन, त्यो माथि देखेको डाँडा चाहिँ हाफवे पनि होइन। तपाईँहरू हेर्नुहुन्छ भने है त्यो चाहिँ हाफवे नै होइन। मान्छेहरू चाहिँ डेन्जर छ तर बाटोमा। Let's see है, छ नि त मान्छेहरू। सफा क्लिन एयर अनि एकदम सफा हावा।
बजारमा बस्दा भन्दा चाहिँ यतातिर आयो भने चाहिँ I think one of the best है। यहाँ माथि पुग्ने हो, अनि रेस्ट हुन्छ अब चाहिँ है। ल राइट, अलिअलि मात्रै हिँडेको, पसिना चाहिँ म्याक्स आएको छ। किन होला भन्दा चाहिँ विकेन्डमा अलिक खाइन्छ नि त, त्यसले गर्दा हो अलि विकेन्डमा खाएको चाहिँ बल्ल निस्किँदैछ। यस बाटो चाहिँ यस्तै छ है। तल चाहिँ यता साइडमा चाहिँ सानो, यसलाई के भन्ने अब, सानो खोलाको स्टार्ट पोइन्ट होला यो चाहिँ, त्यो चाहिँ बग्दैछ होइन। म चाहिँ यस्तो जाँदैछु, माथि पुग्ने हो। हेरौँ अब कस्तो हुन्छ है। राइट, सी you. अहिले बाटोको बिचमा गएपछि चाहिँ फेरि देखाउँला है, राम्रो भ्यू पोइन्ट आएपछि है। ल, इङ्ल्यान्डको रुप्से झर्ना है, यो चाहिँ यहाँको रुप्से कुन हो त्यो? मुक्तिनाथ जाने बेलाको, ए मुक्तिनाथ है, मुक्तिनाथ जाने बेलाको चाहिँ रुप्से झर्ना। यहाँ चाहिँ यहाँको मान्छे यत्तिकै आउँछ है। उकालोको चाहिँ बिचमा पुग्नु पनि लागेको छ, पसिनाले चाहिँ लोधै भयो है। मान्छेहरू चाहिँ यस्तो बुढो बुढो आउँदैछ, आउनु चाहिँ। त्यस्तो छ अझै बाटो चाहिँ। उफ, लु हाफ वे थ्रु है। डाँडा चाहिँ फुल कुहिरोले ढाकेको छ। मान्छे चाहिँ जस टन्नै आउँदो रहेछ यहाँ होइन। बाटो भन्नुहुन्छ भने चाहिँ स्ट्रेट अप हिल 75-80 डिग्री होला यो तलको चाहिँ। यहाँबाट फेरि त्यस्तै रहेछ, यहाँबाट नि हाफ वेमा अलिकति 100 मिटर्ससम्म पछि चाहिँ फेरि अप हिल नै रहेछ। तर ठिकै छ, बाटो चाहिँ यस्तो छ। एउटा एकदम राम्रो कुरा चाहिँ यो यत्रो बाटोको, यत्रो बाटो हिँड्ने हो, एउटा मैला पनि देखेको छैन यहाँ चाहिँ होइन। अनि त्यो चाहिँ एउटा के भन्नु, एउटा सिभिलाइज मान्छे भन्ने कि कल्चर एउटा होइन, मैला नफाल्ने, फाले पनि आफ्नो मैला चाहिँ सँगै बोकेर जाने खालको कल्चर चाहिँ छ यो देशमा। अनि वाउ, माथि जाने चाहिँ त्यो माथि हो। यो चाहिँ अझै देखेको छैन, हाफ पनि देखेको छैन, अझै स्टिल माथि छ होइन। बादल हेर्नुहुन्छ भने चाहिँ मजाले खेलेको छ बादल चाहिँ है। म चाहिँ तर यस्तो चिसोमा नि हल्का सिमसिम पानी पर्नु सुरु भएको छ, स्टिल पसिना चाहिँ मेरो चाहिँ खोइ यो खानदानी पसिना भन्छ, मेरो चाहिँ डेन्जरै आउँछ पसिना चाहिँ। अनि हिँडाइ चाहिँ मजाले हिँड्ला जस्तो छ। हाम्रो माथि मुस्ताङतिर नि गयो भने चाहिँ यो पछाडिको डाँडा देख्नुहुन्छ भने चाहिँ मुस्ताङमा नि सेम यही हो, एउटा मात्र डिफ्रेन्स भनेको चाहिँ त्यहाँ चाहिँ घाँस छैन। घाँस भयो भने चाहिँ I think Mustang पनि यस्तै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, ड्राई छ नि त। हुन्छ, अलिकति माथि गएर अहिले फेरि ब्याक अन होम भिडियोमा होइन। अस्ति त्यत्रो माथि पुगेर आएको, अनि यो यति यो सर्ट तर एकदम स्टिप हिल, एकदम उकालो रहेछ, तर प्रब्लम छैन, हुन्छ है। यही हो बाटो चाहिँ, मान्छेहरूको कमी छैन। तलतिर हेर्नुहुन्छ भने चाहिँ फेरि लेक र मेन सम्म चाहिँ तल छ, त्यहाँबाट अलिकति माथि आयो भने चाहिँ फेरि हजुरको चाहिँ यस्तो ढुङ्गै ढुङ्गा ढुङ्गाको डाँडा छ है। है त, हुन्छ ल, जान्छ माथि छ ल, thank you. लु राजा हो, 70% डन। अब कुहिरोले नि अगाडि पछाडि केही देखिन छोड्यो होइन मान्छेहरू। अब समर यतातिर हो, मान्छेहरू चाहिँ छन् बाटोमा, तर कुहिरोले चाहिँ केही देखेको छैन अहिले चाहिँ। ठिकै छ, मलाई चाहिँ राम्रो लाग्यो। फर्स्टको 50% चाहिँ नि त्यसपछि चाहिँ बिस्तारै उकालो उकालो अलिकति फेरि उकालो अनि हल्का हल्का उकालो गर्ने यस्तै छ। यस्तरी मान्छेहरूले बाटो बनाउँदै रहेछ। मान्छेहरूले स्टेप्सहरू पनि ढुङ्गाहरू माथिबाट झार्ने त्यसलाई ठाउँहरू मैले सुनेको नर्वेमा नेपाली शेर्पा दाजुहरूलाई लगेर त्यो ट्रेलमा बाटो बनाउँदैछ, जस्तै यहाँ पनि स्टेप्सहरू भइसकेको छ। ल हावा पनि लाग्नु लाग्यो चाहिँ। भ्यू देखाऊँ भने भ्यू पनि छैन। समरमा यस्तो छ भने चाहिँ अब I think विन्टरमा चाहिँ यो चाहिँ वर्ष हुन्छ होला मेरो चाहिँ।
I reckon he's got a card reader.
च्यारिटीको लागि चाहिँ ड्राइभरको सुट लगाएर आएको छ मान्छे चाहिँ है।
How on earth?
Driver सुटको लागि हो चाहिँ, च्यारिटीको लागि है। मान्छेहरूलाई चाहिँ हाम्रो च्यारिटीको लागि चाहिँ मान्छेहरू चाहिँ स्कुबा डाइभिङ है, डाइभ फुल स्कुबा सुटमा यसरी मान्छेहरू चाहिँ आउँछ। स्कुबा सुटमा यो चाहिँ फुल स्कुबा सुटमा चाहिँ स्कुबा यो चाहिँ स्ट्रेट समरमा। It's for charity, is it? It's for charity.
Yeah, for charity.
Hats off to you guys. बल्ल बादल खुल्यो है, बादल खुल्यो बल्ल। हामी खाली हिँड्दा चाहिँ यस्तो छ नि मान्छे फुल स्कुबा डाइभिङको गियरमै है, यस्तो हिँड्दैछ है। लेजेन्ड है त्यसो। अझै माथि डाँडा चाहिँ अझै यता लुकेको छ है। डाँडा चाहिँ यसको पछाडि चाहिँ ठ्याक्क डाँडा हो, त्यहाँ माथि हो। है त 80% done, still more to go है। बल्ल डाँडा खुल्ला खुल्ला जस्तो भएको छ। लाइट परेर त्यसै त अँध्यारो, त्यसै त काले, यो एन्टी लाइट पऱ्यो भने त झन् स्क्रिनै हराइने रहेछ हौ। है यो जुङ्गा पनि कालो, अनुहार नि कालो, मान्छे कालो भइसक्यो नि त नि होइन, यस्तै छ। माथि अझै छ जानु, ढुङ्गै ढुङ्गा रहेछ बाटो चाहिँ। तर होपफुली म चाहिँ यो चाहिँ अबको 30 मिनट्स 20 मिनट्समा भ्याउँछु कि भन्ने चाहिँ छ है। हुन्छ है त, माथि गएर भेटौँला है ल।
राइट, पुग्नु पुग्नु लाग्यो है, अलमोस्ट टपमै आइपुग्यो है। अब ठन्डा वेदर चाहिँ राम्रो, पानी चाहिँ परेन, तर म चाहिँ कोठी बोकेको छु कि मैले आँखाको माथि, त्यसरी लकी है। वेदर चाहिँ राम्रो भयो, पानी चाहिँ परेन। अनि पानी नै पऱ्यो भने छोड्ने कुरो चाहिँ हुन्थेन है। न्युज दाइले भन्ने गर्छ नि, giving up is not in the blood sir, हो त्यो चाहिँ हामीले भन्नु नै पर्छ, giving up is not in the blood sir है। है ल, अब चाहिँ स्काफेल चाहिँ पुग्यो, टप चाहिँ यही हो है। यो मान्छेहरू चाहिँ यो बच्चा लिएर आउँछ यहाँ है। म पनि आएँ है त। यही हो टप चाहिँ, यही हो टप। इङ्ल्यान्ड युकेको त होइन, इङ्ल्यान्डको चाहिँ टप समिट गर्यो। सेम गोज टु हाम्रो स्कटल्यान्डको पनि मैले 2019मा गरेको थिएँ, अनि 2024मा चाहिँ वेल्सको गरेँ। यो चाहिँ मेरो 2026 है। आज चाहिँ मैले चाहिँ इङ्ल्यान्डको चाहिँ टप समिट गरेँ है। यस्तो छ, यस्तो छ है त। म चाहिँ स्काफेल पार्कको टपमा आइपुगेँ है। आइपुगेपछि अब पुग्छु म एक्जिट हो। Yeah, this is me on top of Scafell Pike है। हुस्सुले कालै भएछ, केही देखेको छैन, तर आइपुग्नु चाहिँ आइपुग्यो है। मान्छेहरू चाहिँ टन्नै आउँछ, ठिक छ। स्काफेल पाइकमा चाहिँ आइपुग्यो। कुहिरोले चाहिँ ड्यामडुम भएको छ। टप चाहिँ यही हो। चिसो चाहिँ डेन्जर चिसो रहेछ। कुहिरो खुल्छ कि भनेको कुहिरो चाहिँ खुलेन। टप चाहिँ यही हो। समिट चाहिँ गरियो है। यो हुस्सु खुल्छ कि भनेको खै किन खुलेको छैन I don't know, तर आइपुग्नु चाहिँ आइपुग्यो है। राइट, म चाहिँ अब चाहिँ फर्केको यहाँबाट चाहिँ है, फर्किनुपर्छ किनकि कार पार्क चाहिँ अलिकति पर छ अनि 6 बजीसम्म मात्रै हो। किनकि मैले एउटा कुरा यस्तो प्लान गरेर आउनुहुन्छ भने चाहिँ बस्ने ठाउँ चाहिँ आफू जाने डेस्टिनेसनको चाहिँ अलिकति नजिक नजिक गरेको चाहिँ राम्रो हो। मैले खास प्लान त गरेको थिएँ, तर त्यही हो, अलिकति राम्रो खोजे जस्तो घर चाहिँ अलिक परै पाइयो अनि 2 आवर्स ड्राइभ, त्यही भएर आउनु चाहिँ अलिकति त्यही हो। फेरि अलि राति चाहिँ फेरि अलिकति सोलमारी दिनै पऱ्यो, सोलमारी दिएर सुत्दाखेरि अनि बिहान उठ्दाखेरि चाहिँ ब्रेकफास्ट खानु पऱ्यो, यताउति गर्दा त्यस्तै भयो है। तर पनि टाइममा आइपुग्यो अनि माथि समिट पनि गरियो, which good thing as well है। किनकि वेदरले गर्दा हो एउटा मेन चाहिँ, पानी परेको भए चाहिँ त्यो माथि अलिकति स्लो हुन्थ्यो होला। अहिले चाहिँ वेदर यस्तो दामी भएको छ, यो समिट चाहिँ गरेँ है। हुन्छ, अब चाहिँ बिस्तारै तलतिर जान्छु। अब चाहिँ म्याक्सिमम् खुल्यो भने चाहिँ भ्यू चाहिँ खिच्ने ट्राई गर्छु। नत्र चाहिँ मेरो चाहिँ यहाँको यात्रा चाहिँ यहीँसम्म छ। अब चाहिँ बिस्तारै तल झरिन्छ है त, तल गएर भेटौँला। राइट।
आइयो, लगभग कार पार्कनिर आइपुग्नु लाग्यो। अब चाहिँ यो चाहिँ म चाहिँ मिडियम रेन्जको भन्नु पर्ला। यो हाइक चाहिँ मिडियम रेन्ज भन्नाले स्टिप एकदम ठाडो उकालो त छ, तर तपाईँको त्यस्तो हार्ड चाहिँ होइन, मिडियम रेन्जमा पऱ्यो मेरो लागि चाहिँ। तर मजा त मजा आउँछ। हाइकिङ भनेको त्यही त हो, अब माथि पुगेर भ्यू खुल्यो भने चाहिँ राम्रो हुन्छ। तर म जाने बेलामा चाहिँ भ्यू चाहिँ खुलेन, मैले एकछिन वेट गरेँ तर भ्यू चाहिँ खुलेन। अनि म चाहिँ यतापट्टि 6 बजेको कार पार्क चाहिँ 6 बजे क्लोज हुन्छ भनेर भनेको थियो। अनि त्यही टाइम हिट गर्नको लागि चाहिँ म चाहिँ अलिक छिटो फर्किनु पऱ्यो, किनकि म स्लो अलिकति स्लो अलिक ढिलो स्टार्ट गरेको थिएँ र स्लो एन्ड स्टेडी उसमा गएको थिएँ म चाहिँ है। अनि यस्तै छ अहिले चाहिँ यतातिर कार पार्क नजिक हो म, सबै पछाडि चाहिँ डाँडाहरू छ होइन। त्यही हो, जस ठिकै छ। तपाईँहरूलाई आउनु मन लाग्यो भने चाहिँ आउँदा हुन्छ। स्काफल पाइक, लेक डिस्ट्रिक्ट। मेरो एउटा समिट गर्नु वेल्स, इङ्ल्यान्ड र स्कटल्यान्डको तिनटै टलेस्ट पिक चाहिँ समिट गर्ने प्लान थियो। बेन नेभिस गरिहालेँ, स्नो डाउन गरिसकेँ। अनि अहिले चाहिँ इङ्ल्यान्डको चाहिँ स्काफल पाइक ठिकै लाग्यो मलाई चाहिँ, वर्थ it, ठिकै छ। भोलि चाहिँ अर्को ठाउँमा जाने प्लान हो, let's see कस्तो हुन्छ। तर भोलि र पर्सि चाहिँ वेदर चाहिँ एकदम रेनी देखाएको छ वेदर चाहिँ, तर let's hope for the good होइन। होपफुली वेदर राम्रो भयो भने चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु त्यो ठाउँहरू चाहिँ। अहिलेको लागि चाहिँ यो भिडियो चाहिँ स्काफल पाइकको चाहिँ यहीँ एन्ड गर्नु पर्ला। ओभर। अहिले यसो उतातिर भ्यूहरू देख्यो भने चाहिँ म चाहिँ देखाउन चाहिँ ट्राई गर्छु है। हुन्छ।